सो गाइस, अनि अब चाहिँ भने म लसुन केलाउँछु। अनि यो लसुन चाहिँ किन केलाउँछु भन्दाखेरि यो लसुनसँग टट्याप्प लसुन टोक्ने, पक्क भात खाने त्यो प्लान गरेको छु। र यहाँको साथी चाहिँ नुहाइधुवाइ गर्नुभएको छ अहिले भर्खरै ड्युटीदेखि आएर। अनि यताको भाइ चाहिँ ड्युटी जानुभयो फेरि पनि, किनभने अस्ति उहाँहरूले 2 महिना काम गरेको पैसा दिएको थिएन नि त कम्पनीले। र आज चाहिँ फाइनली दिने आउनु भनेर भनेको रहेछ। सो बेस्ट अफ लक भाइ भनेर पठाएको छु। अब चाहिँ लसुन केलाउँछु है त। लसुनलाई चाहिँ यसरी किच्याएर, अब यसरी लसुनलाई किच्याएपछि चाहिँ निकाल्न सजिलो हुँदो रहेछ क्या, केही गरिरहनु नपर्ने नि, त्यही भएर। तर एउटा नोक्सानी चाहिँ मलाई के भयो भने ठ्याक्कै मैले यसलाई चाहिँ किच्याउने क्रममा चाहिँ यो मेरो थर्मसको यस पिँधले किच्याएको, तर पट्टै फुट्यो नि यहाँनिर, तर धन्नै पानी चाहिँ चुहेन। यस्तो भयो साथीहरू, त्यही भएर अब खासै धेरै पनि चाहिँदैन, दुईजना छौँ, त्यो 3 पोटी खानुपर्छ होला, त्यो 3 पोटी भए आजको भात खाइन्छ होला लगभग 3 पोटी। यति भए चाहिँ आजको भात खाइन्छ। यो चाहिँ अब अरू उब्रेको चाहिँ भोलि खानुपर्छ। ल अब चाहिँ एकैचोटि भात लिएर आउँछौँ है त गाइज।
ल उही मटन अलिक धेरै लिएर आउँछ भनेको त अलिक खानु नि हौ, जुस पिउने हो,
खानु।
अलिक शान्त चिसो बनाउँछ जुसले, त्यो काँक्रा खाऊ अलिक चिसो जुस चिसो बनाउँछ।
चिसो चिसो बतासैले हावा चलेछ। अन्त त अर्को खजुर खाइदिएको थियो।
सब्जी हाल, सब्जी हाल, सब्जी हाल। म एकछिन 10 मिनट नबोल, अनि भात खाइसकेर बोल ल। भिडियो ला यार यसैमा हाल्नुपर्छ। खानु त कपडा त आज हेर मलाई दाल कहाँ हाल्नु?
यतै खाल्टो मिक्सीमा मिक्स गरे नि हुन्छ,
फरक परेन। हेर्न यो मामा यस्तै हुन्छ र दाल ल्याउनै मन पर्दैन, पानी जस्तो हुन्छ है।
तिमीले धेरै आइदिन्छु ल सब।
ठिक्कमा दाल दाल अलिक कहाँ हालिदिउँ तिमीलाई? दाल कहाँ हुन्छ, अलिक मजाले लगाएर खानु के भातलाई अलिक उयो गर ठिक छ।
भयो त मलाई। भयो।
खाइहालेको।
ल गाइज,
हामीसँग भेजिटेबल छ। लसुन म 4 पोटी खान्न, 3 पोटी खान्छु। 3 खाऊ तिमी। ती 3 पोटी लसुन, दाल र भात। आज म दही खान्न किनभने चिसो अलि रुगा लागे जस्तो छ। ल सुरु गरियो है त। ल तपाईँहरूलाई यो अब म खान्छु है। दाल त मिठो रहेछ, हेर्दाखेरि नमिठो जस्तो लागेको थियो, मिठो रहेछ। तर यो माथि उयो के भन्छ, माथि उसमा तातो खाँदाखेरि पिल्चिन्छ नि, त्यस्तै भएर पिल्चिरहेको छ के हो? यस्तोमा हो क्या, तातो तातो खाँदाखेरि उयो हुन्छ नि, त्यस्तै भइरहेको छ के हो। अनि त्यही भएर यो प्याज दबाई हुन्छ कि भनेर खाएको। यतै लसुन काँक्रा पनि छ है गाइस, मैले त बिर्सेछु, साथीले चबाउँदैछ काँक्रा है।
डर ठुलो छ आज त।
कसैलाई 8 घन्टा ड्युटी, कसैलाई 24 घन्टा। अहिले मेन्टलमा त फिङ्गर पनि बेलुका 7 बजी मात्रै हान्नु भनेको छ अरे। फिङ्गर पनि 7 बजी मात्रै हान्नु भनेको छ अरे।
मेन्टलमा दिमागै खराब।
अचम्मै पार यार कम्पनी।
यो भगाउने विचार हो क्या।
जा भनौँ न गइहाल्ने होइन, म पैसा दिन सक्दिनँ जाऊ तिमीहरू भनौँ, अनि ठक्क जान्छ। के साह्रो यो भेन्डी हालेको रहेछ, भेन्डी नै मात्रै रहेछ त। अब के साह्रो हालेको रहेछ भने भेन्डी नै मात्रै आउँछ खानलाई होइन, राम्रो होइन र भेन्डी। दही त प्रशस्ति हुन थाल्यो है झ्याल चाहिँ। डेली दुई दुईवटा दिन्छ उसले। दोकान जस्तो थापेर राखेको छु। होइन अहिले के भएर रुगा लागेको? अहिले के भएर रुगा लागेको यो गर्मीमा?
तिमी आउने बित्तिकै नुहाउँछौ नि।
त्यही भएर हो 100%। त्यसो भए त तपाईँहरू पनि कहीँ बाहिरी हुनुहुन्छ भने त आउनु बित्तिकै ननुहाउनुहोस् है गाइज, रुगा लाग्दो रहेछ। मैले विचारै गरिरहेको छु, कस्तो चिसो लागिरहेछ। ल मैले त कुरै कुरामा यत्रो धेरै भात पो खाइसक्नु लाग्यो त, यत्रो धेरै भात त खानु हुँदैन है।
तिमी चिसो पानी छ अनि गर्मीमा आउँछौ, गर्मीबाट आउँछौ, त्यही भएर क्या टेम्परेचर नमिलेर।
चिसो पानी छ। कुरा कुरामा भात त दह्रो पो खाइयो त। तर आज दाल सोचेको भन्दा अलिक मिठो रहेछ र खाइयो। मात्र खाइहाल्यो। चिकन दिएको थियो, तिमी मटनै खाऊ भनेर नल्याइदिएको। भोक लाग्छ। पहिला चाहिँ गाउँमा चाहिँ धेरै खाँदा भोक लाग्दैन थियो, अनि अहिले चाहिँ यहाँ चाहिँ धेरै खाँदाखेरि बिहान छिटो भोक लाग्दो रहेछ। त्यही भएर यति यति खाइयो भने चाहिँ छिटो भोक लाग्दैन मलाई चाहिँ, तर अरूलाई चाहिँ म जान्दिनँ, मलाई चाहिँ त्यस्तो हुन्छ, धेरै खायो भने छिटो भोक लाग्छ।
नहँसाउ है मलाई।
ल कस्तो नहँसाउ, साँच्चै भनेको रियलमा।
गाइस कुरा पत्याउनु हो।
गाई ऊ त झन् राति बिहान 4 बजी उठ्नु बित्तिकै खान्छ। अघि बिहान त्यो खाँदै थियो करेक्ट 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 गर्दै। त्यही हो है, त्यो पिएन अरे पियाज।
पियाज पियाज
गाइज त्यो मैले एउटा भिडियोमा हालेको छु, त्यो के हो त्यसलाई कमेन्ट गर्नुहोस् ल, त्यो फलको नाम। उसले चाहिँ पियाज भनिरहेछ, अब पियाज हो कि के हो अब त्यो कमेन्ट गर्नुहोस् है, देख्नुभयो भने। म यहाँ पनि एउटा फोटो खिचेर राखिदिन्छु। म थाल धुनु गएको है।
गाइज फाइनली थाल धोएर पनि आइसकेँ। अब चाहिँ भने थाललाई स्टोरतिर राख्नुपर्छ। अनि स्टोरतिर राखिसके पछाडि चट्टसँगले पानी पिउनुपर्छ। अनि पानी पिए पछाडि चाहिँ यो यसलाई थनुको मनको गर्नुपर्छ नि त। अब यहाँ भात खाएको हो होइन, साथीले एउटा मात्रै काँक्रा खाएछ, एउटा चाहिँ यहीँ छ। अनि यो चाहिँ अब भोलि खान्छ होला। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिनु होला है गाइज। भिडियो हाम्रो यो दैनिकी हो है, दैनिकीको पनि एक भाग हो, किनभने बिहानको समयमा अब 4 बजी उठेर काममा गइन्छ। अनि त्यस पछाडि भनेको बेलुका 7 बजी ड्युटीदेखि आए पछाडिको यो चाहिँ डिनर टाइम भनौँ न है, बेलुकीको खानाको समय हुन्छ। अनि यही विदेशमा हामी कसरी बसेका छौँ अरब कन्ट्रीमा भनेर तपाईँहरूलाई चाहिँ यसो देखाउने कोसिस हो। विशेष गरी अब तपाईँहरू अन्तर्राष्ट्रमा हुनुहुन्छ होला, स्वदेश विदेश जहाँ जहाँ भए पनि हाम्रो चाहिँ दैनिकी यसरी गुज्रिरहेको छ है त गाइज। चिसो पानी भएर हो या त गर्मी धेरै भएर काहीँ घाउ लागेर अर्को उसले टोकेर त होइन, अर्को बङ्गुरले टोकेर त होइन? उपचार के अरे पशु हस्पिटलमा मेडिकलमा गएर दबाई ल्याएर लगाइदिँदा हुन्छ नि त। फेरि टोक्छ होला, ठुलो छ होला बङ्गुर त, धारावाल हुन्छ होइन र?
अनि दादावाला होइन, त्यो पनि अलि टुल्को डरै लाग्छ त।
धारावाल। छोरी मान्छेलाई फेरि गाह्रो हुन्छ, छोरा मान्छे भए पो अलिकति उयो हुन्छ।
मलाई त डर लाग्छ नि।
नत्र भने त्यसलाई के गर्ने, टाढैदेखि यसरी एउटा मगमा दबाई बनाउने अनि चारो यसो दिएको जस्तो गर्ने, अनि आँखामा सट्टै लगाइदिने के, दबाई ल्याएर चाहिँ सट्टै लगाइदिने। त्यो पनि बेस्ट आइडिया हो नि गाइज होइन। चारो लगिदिएर जाने अनि टक्कसँगले अब चारो लगिदिएको जस्तो आउँछ नि त भुङ भुङ गर्दै, अनि आएपछि सट्टै मगले आँखामा खनाइदिने होइन गाइज।
के राकेश भाइले फोन गरेको भयो।
खतरा आइडिया आयो। अनि उठाउनु के गर्नु, त्यस्तो हो नि त।
हेलो भाइ,
मेरो चाहिँ फेरि नाकमा पिलो आएर नि गाइज कस्तो दुखिरहेछ, 3-4 दिन भयो नाकमा सिगान फाल्नु पनि हुँदैन, कस्तो दुख्छ छुनै हुँदैन।
हेलो, खोइ त आवाजै आएको छैन,
तपाईँहरूलाई पनि यस्तो भएको छ कि छैन होला, यस्तो रातो पनि देखिरहेको छ है, कस्तो रातो देखिरहेको छ,
आवाज आएन के भाइ?
दिमाग खराब भएको छ।
हेलो
अनि के छ, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है।
हेलो,
साथीलाई चाहिँ साथीको फोन आइरहेको छ, भोइस मेसेज गर न नि। कार्टन छ कि छैन अरे कार्टन सुत्ने?
कार्टुन त मेरो त्यो तिनटा मैले त्यहाँ राख्दैछु, हेर न, त्यही राख्दै फेरि त्यो तिनटा त्यहाँ राख्दैछु। त्यो हटाउने एउटा टोली छ नि अगाडिपट्टि, त्यो एउटा खाल्टोमा हाल्दैछु। हो त्यही भित्र जाऊ त, म भिडियो कल गरेर अनि बताउँछु। ल भित्र जाऊ, स्टाफ रुममा, ऊ उसमा।
सो गाइज अब चाहिँ भने फाइनली भिडियोलाई एन्ड गर्छु है त।
हो त्यो हटाऊ, त्यो चक्कावाला छ नि।